ल।
हेलो सबैजनालाई नमस्कार। आज हाम्रो फ्यामिली जोडिएको छौँ होइन। फ्यामिली हेर्नु होला ढिँडो भलाकमा अनि अम्बिका कार्की ढिँडो भलाकमा। अनि लाइक सब्सक्राइब सेयर बटन घन्टी के के दबाउने हो दबाउनु होला। यो हाम्रो फ्यामिली देखिएको छ है सबै।
बाबा दाल थपिदिउँ।
म चाहिँ अब दाल र भात कसले छिटो सक्ने हामी देउरानी जेठानी होला।
दाल ल्याऊ, मासु सुक्खा पकाएर
भान्जी यो अलिकति उसमा नुन कम हो र
अब फेरि त्यस्तै भयो।
केमा मासुमा?
दालमा पनि सबैमा
मैले कमै हालेको होला नि।
यो तिम्रो मासु खाऊ।
अलिकति दाल।
तपाईँको खै त
मेरो यहाँ छ।
बाहिर नुन कम भयो, नुन कम भयो, अलिक कम होला, मलाई ठिकै छ।
तिम्रो बोनम्यारो ठिक छ त।
उसले चर्को खानु
ए
नुन ल्याइदिएँ। ठुल्बुवा दाल
सीमाले खाना कस्तो छिटो भन्नु खाना।
मासुको अचार खानु।
पनि राख्दैछु मैले।
भान्जीलाई कति गाह्रो भयो त्यहाँबाट ल्याउँदै होइन।
आफू चाहिँ बनाउनु भने
अब यहाँ ठिङ्ग फेरि मेरो अनुहार यत्रो आउँछ।
यहाँ छ कि
तपाईँलाई नुन यो उयो खानु त भयो भएको नुन हो त्यो।
ओहो, लसुनको पात कस्तो मिठो भएर चाहिँ है।
यो त यहाँ है नि, यहाँ ठिक छ। भयो भएन भएन नि भयो भयो,
ल मासु पनि राखिदिएँ तपाईँलाई
उसले ल्याएको लसुन होइन,
मासु त छ नि।
राखिदिएँ।
आज जाउँ है मुर्का चिया खान माथि,
मुर्का ल्याउनु खाने बाहिर।
बाहिर म जाउँ मुर्का चिया खान।
कहाँ दिदी?
पेट पेट
माइलाले बनाउँछ क्या, चिया बनाउँछ अरे, खाएर आउनु न भान्जाले।
मड्का।
बाबा खाना थपिदिउँ, मासु थपिदिउँ बाबा, तरकारी पनि पुग्यो।
म त भयो सब पुग्यो मलाई, पुग्यो, सबै पुग्यो जानु मलाई।
ठुल्बुवा त खाँदै हुनुहुन्छ है।
बिस्तारै खाने हो।
कम्पिटिसन नगरी
कम्पिटिसन भनेपछि टाउको दुख्छ हाम्रो जेठानीहरूलाई फेरि।
म ढिलो खान्छु, तिमी छिटो छिटो।
भात आफूले थोरै राखेको छ,
पैसा पनि बाली राख नखाऊ। म त म तिरिहाल्छु तर म हार्छु किन ढिलो हार्छु।
तिर्नुहुन्छ बाजी राख्यो भने। म त जितौँ भने अहिले भर्खर दाल हालेर यो सलाइसुलाई सकिदिन्छु, देवरलाई जितिदिन्छु।
तरल बाजी राख्नु, ल तरल बाजी राख्नु ल। अब
भात यति भात हुन्छ, दाल हाल्नु खानु।
हुन्छ,
ठुलो मम्मी त खै जित्नु नै हुन्न, म बिस्तारै खानुपर्छ भनेर
जित्दिनु हो लास्टको।
दाल हाल्दा बाजी राख्नु।
हिजो त आधी घन्टा ट्याक्कै
आधी घन्टा लाग्छ
ए आधा घन्टै लाई, मैले आधा घन्टै लाई।
तातो भएर चिसो भइसक्यो त्यो। अस्ति क्या अस्ति त्यो घुमेर आउने बेलामा होइन, तपाईँ एकदम ढिलो खानु।
म किन यस्तो ढिलो खाला, म सक्दैन क्या छिटो छिटो गरेर गर्छु।
मामा खाना थपिदिउँ।
यो पालुङको साग थुर्चा बनाउने है, मिठै लाग्दैन।
यसमा चम्सुरी मिसाउनु पर्छ है।
त्यो रायो मात्रै मिठो हुन्थ्यो के अरे, त्यो खस्सो बनाउँदा
थोरै थोरै रहेछ क्या।
पालुङ मात्रै टिपेको ऊ त्यहाँको गुर्सिनी खालि चप्पल लाएर भित्र फैँ फैँ आइदियो त्यो माथि, फेरि पुस दिएको नि भुइँ पनि।
किन
कसले बोलाएको अन्टी भन्दै त्यो अस्ति भेटीको पैसा दिनुपर्ने थियो, त्यो बोलाउन आएको रहेछ। अनि दिएकै साग नमिठो तर है यो
साग
होइन, मिठो त मिठै
थुर्सा बनाउँथ्यो
त्यो जिउ सन्चो हुन्छ है।
छ सबै।
जिउ त औषधि हुन्छ नि।
पालुङको सागले।
चम्सुरले
चम्ची पालुङ्गोले के हुन्छ
पालुङ
पाक्ने पाएको
पालुङले नि हुन्छ।
हो,
हो।
यो त पालुङ र
मामा?
चम्सुर त घोलेर पनि खान्छन् कि त।
खाना थप्नु थोरै।
हामीले आज बुढोलाई मनपर्ने भनेर फापर छ देखा जेठानीलाई पजाएको
यो पता जेठानीलाई खाउँदा चम्सुर त्यो है हरियाली
त्यस्तो कमालो फुल सर्छ भनेर मुन्टो सुन्टो भाँचेर हालेको।
सुवर्ण सिकाइछ यो त आफ्नो घर सर्ने जमाना भयो नि भयो।
सुहाउँदैन त्यो।
कहाँ सर्छ त्यस्तो।
कुन चाहिँ उयो अर्को ऊ धतुरो।
ए अब त हुन्छ लौ मामा, अब ल्याइदिन्छ अरे।
भयो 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 भयो।
ठुल्बा खाना ल्याइदिन्छ है थोरै, यति यति थप्नु नि ठुल्बा।
मलाई पुग्छ बाबु,
खै मामा
अलिकति मात्र भयो भयो भयो।
हजुर ल्याइदिनु भयो, हजुर ल्याउनु।
होइन होइन, पुग्छ पुग्छ,
हामीलाई
म त पुग्छ।
तपाईँलाई के ल्याइदिनु मामा? तरकारी मासु ल्याइदिन्छ है, मासु।
है।
ठुलोबाट घरमा मासु दिएको।
खाएको
सब कुरा टेस्टी छ ठुलाले बनाएको है, केही छैन। हामीले बनाएको
Thank you, thank you ठुलो बाबु, thank you very much. ल यहीँ राखिदिउँ, यहीँ राखिदिउँ, लिएर हुन्छ नि त।
यस्तो मिठो खाना खुवाउनु गरे न अम्बिका
ठुलो बा
मलाई
त्यो कुर्सी झिकेर
मासु
अलिकति दुई तिन पिस मात्रै हुन्छ, दुई पिस मात्रै।
यता राखिदिन पर्ने रहेछ।
दाँत दाँतले साथ दिइरहेको छैन नि,
दाँतले हुन्न, म दिनु है त। म मासु मासु छानेर ल्याइदिन्छु।
सानो भयो कि
दाँत दुख्यो क्या, दुई चार दिन लगातार।
भिनाजु पनि त्यस्तै के भयो भिनाजु अहिले?
अहिले ठिक भयो कि दुखिरहेको छ, बनाउनुपर्छ, फुर्सद नभएर मलाई।
हो है।
ठुलो बा यहाँ आयो। यो दाँत त
अब म त हिँडेँ एउटा 84मा दुईवटा ब्याङ्कमा गएर फेरि तल दौडिआउनु ल काम भइरहेको ल्याइन्छ
84 त हाम्रो त्यो कुरो
तल त्यो ठाकुरदेखि उता दुईवटा ब्याङ्कमा बस्नुहुन्छ काम छ।
एउटा।
बाबाको थाल खाली भयो, लैजान्छु बाबु।
मैले अघि भएको
बस न अहिले लैजाउँला।
म त सकियो, छिटो खाने मान्छे लु 4000 दिएँ मलाई
कसले बाँकी राखेको तपाईँसँग?
अहिले बाजिराखेँ
आधी घन्टा पहिले भात खान बस्ने अनि बाँकी राख्छु त्यही पनि मैले। म त राख्छु। मासु खाने को हो?
म हो म यहीँ छ।
ल खानु। तँलाई मासु दिउँ कान्छा?
आफै
मलाई खान्न। हो,
अचार, यो अचार दाइले के
मासु खाए दाँतदेखि
त्यो दाँत दुखेको दाँत देखाउनु पर्थ्यो हिजो।
है, अहिले ठिकै छ। अब यसो घरेलु उपचार गर्छु म त है,
खोले खाना ठिक। खोले बनाएर स्वास्थ पियो, आनन्दै दाँत पनि नरोग्ने।
कहिले काहीँ पढाउनु लगातार मलाई यो के
मेरो पनि
मेरो झन् आरसिटी गरेर किराले खायो।
5-7 दिन 5-7 दिनमा यसो फेरि केही हुँदैन, लगातार अलिकति गाह्रो हुन्छ।
बाबा हामी त हप्तामा एकचोटि अनि माछा त्यति अनि दुई थरी सब्जी चाहिँ जहिले हुन्छ रेगुलर, कहिले टुट्दैन।
त्यो साग खायो नि अड्किन्छ।
अचार रेगुलर हुन्छ अनि मासु चाहिँ हप्तामा दुईचोटि।
यहाँ त मासु दिँदैन रहेछ, त्यही भएर सबै पोको परिसक्यो मान्छेहरू। त्यो सबै मोटा मोटा भयो कि नमोटाउनु सासु बुहारी मात्रै हो।
बुहारी सासु त बुहारी त मोटा छैन, सासु चाहिँ
बुहारीलाई त सुगरले अलिक बढी।
मैले सुगरले बढिहाल्छ, खसी मासु खायो भने म खान्छु,
उसले खाँदै खान्न।
मासु नै खाँदैन है।
खाँदा खान्छु।
धर्म कर्मतिर नि लाग्छ,
म खायो भने सुगर बढिहाल्छ।
हामी जसरी धर्म गर्दैन, पूर्णिमाको व्रत लिएको पूर्ण हुन्छ अरे के।
पकाउनलाई पकाउँछ, खानालाई खान्न आफूले।
पूर्णिमाको व्रत लिन जानेको
सबै मङ्गल चौथी सबै
व्रत है, पूर्णिमा मङ्गलबार हामी जस्तै म जस्तै धर्म
खोइ हाम्रो बजारको अब छुट्टी हुन्छ नि अहिले
अब यो 10-12मा त हुन्छ होला।
दशहरामा गाडी आइदिन्छ कि आइदिन्न?
किन साग मिठो लाग्यो?
त्यो गाडी आयो त्यो गयो भयो फेरि।
सब बनाएको क्या, यो बनाउने साग हो क्या।
तपाईँ हाँस्नु कि उठ्नु नि त जानु।
ठिक छ, बाटो छ
बाटो छेक्दा
बिस्तारै खान्छ, होइन
उठ्नु न।
बस्नु अब
पर्दैन, बिस्तारै खान्छ, पर्दैन पर्दैन।
म उठिदिउँ, म ढिलो हुन्छ फेरि,
खाना खाना
म त ढिलो हुन्छ नि फेरि बाबु
खाने
ढिलो खायो भने पत्छ क्या नप्याल्छ।
दादा खाना मासु।
हामी छिटो खाने।
बानी नै त्यस्तो भयो क्या।
होइन, पुग्यो।
ए मासु त खानै सक्नु दाँत दुखेरै हो।
दाँत दुखेर लगातार यस्तो हो कि 5-6 दिन 5-7 दिनमा चाहिँ केही हुँदैन, लगातार पऱ्यो भने चाहिँ
मैले व्रत लिएँ भने नेपालीहरू
अब पनि हप्तामा एकचोटि
मासु पऱ्यो भने
खानु
खाने होइन।
उठ्नु।
हजुर, होइन, त्यो उ भएको क्या, अलिकति
किराले खाएको।
साँच्ची चाटीचुटी मेरो धेरै आइस मेरो तिम्रो जस्तो छ।
त्यो डिस्टेन्स छ नि अलिकति फरक।
ए तिमीले नि आज चाटीचुटी मेरो आरसिटी गरेर एउटा दाँत
मेरो पनि सबै खाँदेख पातालो बनाएको मेसिनले दाँत काटेर मागा भरेछ, खोलसोल उड्केर गयो। अनि त्यही भएर मासु खानु मन लागेन।
फेरि यसो देखाउनुपर्छ अब।
देखाउँदिनँ अब।
तोल हालेको तोल उड्केर गइहाल्यो।
आखिर दुखिरहन्छ है, दुखिरहन्छ कि झन्।
पछि हाल्नमा त
दुखिरहने कटकटी खाने।
म त्यस्तो भइरहेको,
दुख्दैन, दुख्न त त्यो नसो नछिचालेर हो।
तातो हाल्यो भने सिरिङ्ग हुन्छ, चिसो हाल्यो भने सिरिङ्ग हुन्छ।
मेरो आरसिटी गरेर कस्तो दुख्छ कहिले केही खानु
मलाई त्यही भइरहेको, तातो खानु पनि
तातो खानै हुन्न, यो दाँत त सिरिङ्ग हुन्छ।
हुँदैन।
भाउजूले खाना
दाँत माझ्दा त सिरिङ सिरिङ हुन्छ।
यही सब म कुनै खाँदैन नै भयो।
ठुलुबा पनि थप्नु है। मामा,
भनेपछि दाइहरू आज बस्यो कि जाने?
ठुलुबा,
बस्यो हुन्न आज?
जानु जाने अब
कति 3 बजे?
आज त नबस्ने।
बिस्तारै त्यहाँबाट ल।
ए ल शुभयात्रा, म त हिँडिहाल्छु हो। अब त्यो यसो उसलाई बोलाएर गएको हो।
म इन्भाइट बोलाइदिउँ है।
अँ
ए
ल शुभयात्रा। अब दाइ भाउजू फेरि आउनु होला,
हस् हस्।
दाइ भाउजू फेरि आउनु होला अर्को पालि छिट्टै।
अब यसरी हिँड्न पाइँदैन
पाइन्छ नि है।
यहाँ कान्छी दाइ छँदैछ घर।
अब कान्छा दाइको बिहे छोडिदिनु पर्छ।
कान्छो दाइले मान्नु पऱ्यो नि,
ठुलुबा केही थपिदिउँ ल हजुरलाई?
भयो बाबु, मैले एकदम
घर छोडेर हिँड्न पाइन्छ, त्यही हो।
सबै सम्हाल्नु पऱ्यो घर छोडेर।
अहिले भइदिएर पो यसरी आउन पाइयो दुवैजना, नत्र त कहाँ सपनै जस्तो।
अनि
मैले रोकेँ भिनाजु, म त
होइन, ठिकै छ,
मैले
भिनाजु
ठिकै
रोकिदिएँ बाबुलाई।
सकेन उठ्छु।
केही छैन, यतिमा उ गर्नु।
बस्नु।
म ढिलो खाने रहेछु है सबैभन्दा।
उम्।
त्यति सब
राम्रोसँग पत्ता नि बोलाउनु, डाइजेस्ट हुन्छ बिस्तारै बिस्तारै खाने।
ढिलो खाने र बुढी गाउँमा त यति खाने हो, बेलुका यति खाने। ढिलो।
यतापट्टिको त क्लियर आयो, यतापट्टिको अलिक ठिकै हो कि
उता फर्केर खाने।
म मेरोमा चाहिँ रातो के आउँछ ठ्याक्क, केही पनि देख्दैन।
बाबुको त्यो
त्यो रातो यसले ठिकै छ है।
त्यो अहिले हराइहाल्यो।
देखिन्छ, तपाईँलाई पनि झन् देखिन्छ। कस्तो मान्छे रहेछ, नचलिकन भोकेर बसिरहेको।
12 मिनट भइसक्यो।
किन रातो आएको?
हेरेछ कस्तो
तर बाबुको उज्यालो छ नि त तपाईँको भन्दा।
यहाँ अलि उज्यालो आउँछ र उता ठुलो भिनाजु अझै गोरो हुनुहुँदैछ, म त
दाइले धेरै खानु, तरकारी सरकारी साग मासु पनि 50% खानुभयो।
यसमा तिमीहरूलाई पुरा हुन्छ।
उठ्दिनँ म।
बाटो छेकिदिए।
ल सबैजना उठे अवस्था
दिएपछि यो बेसी आनन्द भयो।
मामा धेरै दिनपछि कस्तो भयो मान्छेले खाना?
हेरे त थाल बोके बा, हाम्रो त कान्छाले माझ्न मात्रै बाँकी हो।
होइन, म घरमा पनि यस्तै हो, अरूले खाएको आफै माझ्ने हो, आफै माझ्ने हो म त घरमा पनि।
ए हो,
माई सन्चै हुनुहुन्छ?
यहाँ मात्रै अड्ला आएको
देख्नुभयो दाइले त घर नि भाँडा आफै
छैन।
कहाँ हुनुहुन्छ?
माझ्ने अरे।
म त नसक्नु
लाने अरे मान्छे लानु पाएन नि।
ए बिचरा मा के भयो ठुलुबा? दाँतै भएन है।
खाएँ
म पनि केही
बिरामी भएर भाँडा मोलिदिनु हुन्छ।
अलि यता ल्याइदिए कान्छा त्यो।
यहाँ छैन र
अब अलि नजिक पारिदिउँ।
अँ नजिक पार्ने त यहाँनिर छिटो आइज न, भिनाजु
ल।
यहाँ भिनाजु जानु, भिनाजु उठेको देख्नु।
गइसक्यो। यता आइज न, नजिक आइज, नजिक ल्याइदिए क्या, फेरि आफै दौडिरहन्छ
दाँतले बोल्नुपर्छ ठुलुबा।
ल
त्यहीँबाट त्यो सार्नलाई पनि
गोरो हुँदो रहेछ त।
होइन, यो अलि सारिदिनु पऱ्यो नि।
कस्तो छ। यता फर्काइदिए न, हो त्यति गर्न नि मान्छे। ल भयो
यो तल झर्नु त।
भयो भयो,
यस्तो नि, अब म अब प्रायः जस्तो घाममा निक्लिनु पर्दैन, कहिले खाना
ल भयो। अब हामी खानालाई सिद्धिएको अवस्था है गाइस।
यस्तो तराई घरमा नि है फेरि।
खाना ठिक।
ए बिचरा भयो त।
भयो भयो भयो, नहुन भन्दा भयो।
तिम्रो
भुँडी मात्रै देखिएछ दाइको।
आज त दुईवटा दिदीहरू अनि दुईवटा भिनाजु टक्क लाएर है, कति रमाइलो पो भयो त।
त्यही त।
यस्तो भेटघाट हुनु भनेको संजोग होइन है।
हो नि, बल्ल बल्ल आइपुग्नु भएको।
मासु खाने हाल्नु सेकुवा खानु चोक्यो। तपाईँलाई मन परेको खानु म एउटा नछेकिदिनु न, झन् आएर ढाक्दै होला।
ए sorry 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 sorry.
अहिले काट्नु अलिकता काट्न मिल्थ्यो।
काम नपाउने होसै नभएका मान्छेहरू भिडियो गरेपछि त दायाँ बायाँ साङ्ग्राबाट हिँडिदिएको हुन्छ,
अनि टक्क लाएर चाहिँ
हाल्नु भएन
सबै देखिन्छ।
अब चाहिँ सबै तपाईँहरू पनि यसरी घरमा खाना खाने अनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
ए छेकिएर आएको सबै हिँडेको आएको है।
हाम्रो दुईटी दिदीहरूले यति राम्रोसँग खाइराख्नु भएको छ, एकदम खुसी लाग्यो, धेरै पछि देखेको भयो।
त्यसपछि खाना खानु होला र।
हामी देउरानी जेठानी
ए आज होली पनि हो, आज लास्ट तराईतिरको त आज सबैजनाले चाहिँ
हामी मऱ्यो भने
हरिण गरेर नि बनाइन्छ अब त।
श्रद्धाञ्जली।
अब म त जहाँ गए नि बनाइदिन्छु क्या भिडियो त।
त्यो आगो बनाएको हो
असार आउँदाखेरिमा आँखको बनाउँछु है।
फलेको
रुखैमा गएको आँखो
ठुलो मम्मी, त्यता काँचो सुपारी हुन्छ कि हुन्न?
हुन्छ।
हुन्छ।
ए, मलाई राखिदिनु है, चाखो कस्तो हुँदो रहेछ।
किन? ल ल ल।
उसको छ काकाको बारीमा। रियाटा लाग्छ काँचो सुपारीले।
एउटा खाँदा के हुन्छ?
धेरै खायो भने त उल्टी नै हुन्छ।
खुब खान्छन् के अरे फेरि।
काकाको बारीमा कति धेरै थियो, अहिले छ कि छैन।
ठुलो खान थप्दिउँ।
भिनाजुको है त्यस्तो भएछ,
कस्तो टन्क्यो दाँत यामा। मेरो त यो मासुले त दाँतै खान्छ झन्।
मेरो पहिले त्यो कुनामा हुन्छ ऊ भएछ, त्यसपछि छैन त्यसपछि त्यस्तो ऊ चाहिँ समस्या चाहिँ
पुग्यो यो लेदो खाने हो कि हाम्रो यो?
भातसँग खानु लेदो।
मैले त जेठानीलाई त सिधै जित दिन्छु क्या गाई खानालाई।
तपाईँको त्यो त्यहाँबाट त्यो भिनाजुहरूको त्यो घडेरी किन्नुभएको थियो नि पहिला सानो, त्यहाँ त्यतापट्टि
ल हेर्नु, सब जित दिन्छु।
म कति गर्छु
के नि नदीले हो, त्यहाँबाट अझै उता पर त्यहाँबाट लगभग
बानी चाहिँ राम्रो सबै खाने,
थोरै माग्ने।
पानी चाहिँ नखाने रहेछन् के। यत्रो खाँदाखेरि पनि पानी नखाने, सबै सल्यासुलु खाने। मैले चाहिँ 2 गिलास 3 गिलास पानी खान्छु के, त्यही भएर मेरो पेट लागेको।
पेट बढ्छ, पेट बढ्छ अहिले खाने।
मेरो दाँत भाँचियो।
अहिले अहिले लाग्दैन।
पानी त खान हुन्छ तर खान मन लाग्छ।
फेरि अगाडि फेरि।
सिधै भुँडी कस्तो टेस्टी रहेछ।
यदि सुकुटी बनाएको अचार एकदम मिठो, तर मेरो दाँत गयो गाई, यी भाँचियो।
छैन।
रगत आयो।
यति साह्रो नै साह्रो थियो र।
ल पातालो थियो दाँतै। ल सबैजनालाई बाई बाई।
बाई बाई।
सबैजना स्वस्थ खान, स्वस्थ रहनु होला, व्यस्त रहनु होला, खानु होला, हेल्दी रहनु होला। यी हाम्रो दाई श्रीमानजी मेरो भाइ खाएर गए। अब मेरो बुहारी मात्रै खाना बाँकी हो, भान्से भएर उसलाई चाहिँ खाना पछि हुन्छ। त्यो हुनाले हामी देउरानी जेठानी उठ्यौँ। बाई बाई।
Bye bye.
हाम्रो भिडियो हेर्नु होला, हामी देउरानी जेठानी कसरी खाना पर्छ भनेर बनाउनु होला।
यस्तै बनाएर खानु होला।
Bye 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 mites.
ल हेर्नु होला।
अब उठियो।
मलाई त पानी खाइन।